र अहिले चाहिँ म र आमा चाहिँ दुःख सुखको गफ गर्दै है, उहिले उहिलेको आमाले भन्दै आमा र आपाको लभ स्टोरी सुन्दैछु नि त यहाँ कोही कोही बेला, किनकि यो अवस्थामा आमाहरूलाई टाइम दिनुपर्छ है, किनकि कति आफ्नै बिजी मात्रै हुन्छ। कोही बेला आमाको भावना है के भइरहेको हुन्छ, कसो भइरहेको हुन्छ, हामी एकअर्कामा आमाहरूलाई टाइम दिनुपर्छ है, एकअर्कामा के हो कसो हो भनेर हामीले टाइम दिनुपर्छ है। र खालि हामी एकै धुनमा मात्रै हुनु हुँदैन, बेलुका भयो फोन, दिउँसो भयो फोन, हामी एउटा आमाहरूलाई टाइम पनि दिनुपर्छ। र के हो कसो हो भनेर, आज दिन कस्तो बित्यो, के चल्दैछ लाइफमा होइन, अब कति कुरा नभन्ने कुरा पनि हुन्छ, तर अब घुमाएर भए पनि सोध्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् त त्यो कुरा, किनकि कति मनमा गुन्जिरहेको कुराहरू पनि हुन्छ है। र आमा चाहिँ यहाँनिर मच्चा बुन्दै दुःख सुखको गफ गर्दै, यो मच्चा कहिले बुनिसक्छ कुन नानीको लागि हो, आजैदेखि थाल्दैछ थाल्नु चाहिँ। र यस्तै छ है। र आमा र आपाको चाहिँ पहिला लभ चाहिँ उता भएको अरे पुबुङमा होइन, कि कहाँ भएको आमा? पुबुङमा भएको अरे। त्यति बेला त अब कस्तो चाहिँ कहिले चाहिँ होला अब त्यति बेला चाहिँ अब यहीँनिर आमाहरू काम कति वर्षदेखि काम गरेको अरे आमा? 40 वर्ष। आमै पुग्नु भयो, कति वर्ष पुग्यो आमा? 50 पुग्न आँट्यो है। र टाइम समय दिनुपर्छ। र मैले यो विशेष के भन्न लागेको छु भन्दा चाहिँ हामी एउटा टाइम दिनुपर्छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा बाउ आमालाई है, किनकि कतिजना आफ्नै बिजीमा कोही बेला कहाँ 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 हुन्छ, त्यसै कारणले आफ्नो बाउ आमालाई टाइम दिन सक्दैन। र हामी केही समयमा 10 मिनट 20 मिनट भए पनि आमा बाबालाई समय दिनुपर्छ, फोन मात्रै होइन है, के हो कसो हो भनेर। र अहिले हामी चाहिँ यहाँनिर दुःख सुख गफ गर्दै भर्खर यहाँनिर है, यसो तपाईँहरूलाई पनि यसो भनौँ भनेर नि त। त्यही छ। सो जय मसीह तपाईँ सबैजनालाई।